भारतमा उत्पादन भएको सेरमले उत्पादन गरेको चिज नै सम्पूर्ण धेरैजसो मुलुकहरूमा 14वटा मुलुकमा यही खोप अग्रस्थानमा भएको पनि हामीले देख्यौँ, हामीले बुझ्यौँ। त्यसकारणले यो खोपबाट डराइहाल्नु पर्ने, खोपबाट आत्तिहाल्नु पर्ने त्यस्तो होइन। सबैले सरकारले निर्धारण गरेको मापदण्ड अनुरूप जो जो तपाईँहरू पर्नुहुन्छ सबैले यो खोप लिन म सबैलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। सरकारले हिजो खोप नदिँदा भन्नुपर्छ विरोध गर्नेहरूको कमी रहेन, हिजो एउटा मास्क नपाउँदा के अरे विरोध गर्नेहरूको कमी रहेन, हिजो एउटा थर्मागन नपाउँदा विरोध गर्नेहरूको कमी रहेन, हिजो ल्याब टेस्ट नहुँदा, एकजनाको कोरोना ल्याब टेस्ट नहुँदा विरोध गर्नेहरूको कमी रहेन। मैले अघि भने, हामी भन्दैले भन्दै गरे, हामी हिँड्दै गऱ्यौँ, हामीले आफ्नो काम गर्दै गऱ्यौँ, विज्ञहरूले काम गर्दै जानुभयो। आज 82-83वटा स्थानमा कोरोनाको टेस्ट हुन्छ। सरकारले आज भनेभन्दा एक महिना अगाडि,
जुन अध्ययनलाई हेर्नु हो भने यो भ्याक्सिन सालाखालामा 70% प्रभावकारी भनिएको छ र यसले कसरी काम गर्छ भन्ने कुरोमा चाहिँ यो भ्याक्सिन लगाइसकेपछि के देखिएको छ भने कोभिड लागे पनि मृत्यु कम हुन्छ अथवा हुँदैन, हस्पिटलाइजेसन सिकिस्त बिरामी भएर अस्पतालमा भर्ना हुने दर कम, त्यस्तै सिकिस्त रोगहरू चाहिँ कम हुन्छ। यसको मेन यसको इम्प्याक्ट अथवा यसले दिने योगदानमा चाहिँ डेथ रेट घटाउने, हस्पिटलाइजेसन घटाउने र सिभियर डिजिज घटाउने हो। त्यसकारण हामीले के गर्यौँ भनेदेखि जोखिमको समूह स्पेसली वृद्धहरूलाई दियौँ भनेदेखि चाहिँ यी तिनै कुराहरू मृत्यु पनि कम हुन्छ, हस्पिटलाइज पनि कम हुन्छ र सिभियर डिजिज पनि कम हुन्छ। अब एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो भ्याक्सिन लिइसकेपछि मैले भ्याक्सिन लिएँ भनेदेखि मलाई कोरोनाको सङ्क्रमण भयो भने मलाई रोग लाग्दैन, तर कोरोनाको रोग नलागे पनि कोरोनाको कीटाणुहरू मेरो शरीरमा हुन सक्छ, त्यसकारण मैले अरूलाई सार्न सक्छु। यो अत्यन्तै महत्त्वपूर्ण। त्यसकारण मलाई यो कोरोनाबाट भ्याक्सिनले बचाए पनि मसँग सार्ने क्षमता रहन सक्छ। त्यसकारण हामीले के गरेका छौँ, भ्याक्सिन लिइसकेपछि पनि जनस्वास्थ्यका मापदण्डहरू हामीले पालना गर्नैपर्छ। यो एकदम क्लियर हुनु जरुरी छ। र यो भ्याक्सिनमा के छ भने हामीले जुन अरू भ्याक्सिनहरूभन्दा हाम्रो भण्डारणमा नेपालको जुन वर्तमान खोप प्रणालीसँग मिल्दोजुल्दो भएको हुनाले यो खोप हामीले भण्डारण गर्न, वितरण गर्न र खोप केन्द्रसम्म लान पनि हामीलाई सजिलो र सजिलो छ। अब यो भ्याक्सिनको लागि दिन नहुने अवस्था भनेर हामीले नेपालमा केही तय गरेका छौँ। एक त 18 वर्षभन्दा मुनिका बालबालिकालाई यो भ्याक्सिन दिइँदैन, किनभने त्यो उमेर समूहमा परीक्षण हुँदैछ, नतिजा आएको छैन। त्यस्तै गरेर हामीले यो गर्भवती महिलालाई यो दिँदैनौँ र विगतमा यो खोप लगाएर एलर्जी भएको छ, मतलब पहिलो मात्रा लगाउँदा सिकिस्त किसिमको, सामान्य एलर्जी होइन, सिकिस्त किसिमको एलर्जी अथवा हामी भन्छौँ एनाफाइल्याक्सिस भएको छ भने यो भ्याक्सिन दिइँदैन। र त्यस्तै विगतमा कुनै औषधि खाँदा कुनै खानेकुरासँग यस्तै सिकिस्त किसिमको एनाफाइल्याक्सिस भएको छ भने यो खोप हामी दिँदैनौँ। र यो खोप दिँदा सावधानी हुनुपर्ने कुराहरू, र यो खोप मात्रै होइन, कुनै पनि खोपहरू कुनै व्यक्ति सिकिस्त बिरामी छ भने त्यो अवस्थामा खोप दिनु हुँदैन, तर अलिकति स्वास्थ्यमा सुधार भएपछि दिनुपर्ने हुन्छ। त्यसैले हामीले के भनेका छौँ भने उच्च ज्वरो छ, व्यक्ति सिकिस्त छ भने यसलाई पछि दिउँ, अहिले नदिउँ। कारण के भनेदेखि चाहिँ यदि कुनै घटना घट्यो भने त्यो घटना खोपसँग जोडिन्छ अथवा खोपले हो भन्ने भान हुनसक्छ। त्यसैले हामीले के गर्छौँ भने यो खोप सिकिस्त बिरामी छ भने नदिने, त्यसलाई ढिलो सुधार बसिदिने। अर्को कुरो गरेर के छ भने यदि रगत पातलो बनाउने औषधि खाएको छ भने ब्लिडिङ डिजर्डर भन्छौँ कि त, कुनै ठाउँ घाउ लागेपछि ब्लिडिङ भइराख्ने अथवा रगत नजम्ने त्यस्तो छ भने त्यो अवस्थामा सावधानी गर्नु भन्छौँ। भने के छ भने हामीले त मासुमा इन्जेक्सन दिन्छौँ, इन्जेक्सन दिँदा त्यहाँभित्र ब्लिडिङ हुन्छ कि भन्नाले सावधानी अनुसार दिने भन्ने कुराहरू हो। र हामीले जो पहिला भनेका थियौँ कि यो दुध चुसाउँदै गरेको आमालाई नदिने भन्ने कुराहरू यो अहिले फेब्रुअरी 10 मा विश्व स्वास्थ्य सङ्गठनले एउटा सिफारिस गरेको छ। त्यो सिफारिसको आधारमा हामीले अब ल्याक्टेटिङ मदर अथवा दुध खुवाइरहेको आमालाई यो भ्याक्सिन दिने कुरा भएको छ। अर्को के देखिएको छ भने हामीले पहिला के भन्यौँ भने यो भ्याक्सिन पहिलो मात्रा लगाएको 4 हप्तापछि दोस्रो मात्रा लगाउने भनेका थियौँ। र अहिले के छ भने फेरि विश्व स्वास्थ्य सङ्गठनले यो फेब्रुअरी 10 मा एउटा सिफारिस निकालेको गरेको छ। उसले के भन्यो भने 4 हप्तामा होइन, अझै धेरैको अन्तरमा हामीले यो खोप दियौँ भने यो प्रभावकारी हुन्छ। र के भनेको छ भने 8 देखि 12 हप्ता, पहिलो मात्रा लिएको 8 देखि 12 हप्तामा यो खोप दियो भने यसको प्रभावितता धेरै हुन्छ। त्यसकारण नेपाल सरकारले पनि यसलाई अब जसले पहिलो मात्रा लगाउनु भएको छ उहाँहरूको दोस्रो मात्रा 8 हप्तापछि मात्र दिने व्यवस्था गरेको छ। बेलायतमा र साउथ अफ्रिकामा यो कोरोनाको नयाँ भेरिएन्ट आयो, काम गर्छै गर्दैन भन्ने धेरै कुराहरू आएको छ। र यही खोपलाई बेलायतमा पनि र साउथ अफ्रिकामा पनि जुन परिवर्तित भेरिएन्ट छ त्यसमा परीक्षण, त्यसको अनुसन्धान गर्दाखेरिमा अलिकति कम प्रभावकारी देखियो। तर डब्लुएचओले के भन्छ भने अलिकति कम प्रभावकारी भए पनि अध्ययनलाई अझै अगाडि बढाउनुपर्छ र यो भ्याक्सिन यो बदलिएको भ्याक्सिनलाई पनि दिनैपर्छ, काम गर्छ भन्ने कुरा छ। त्यस अहिले हामीले जति पनि नेपालमा पनि बेलायतको भेरिएन्ट त पोजिटिभ भइसकेको हो, त्यस कारण त्यो भए पनि इरेस्पेक्टिभ हामीले भेरिएन्ट भए पनि यही भ्याक्सिन लगाउनुपर्छ, यही भ्याक्सिनले काम गर्छ। अब यो साइड इफेक्ट कुरो अहिले डाक्टर अरूले धेरै भनिसकेको छ। हामीले नेपालमा 2 लाखभन्दा बढी व्यक्तिलाई भ्याक्सिन लगाउँदा पनि भ्याक्सिनसँग सम्बन्धित कुनै पनि सिकिस्त असरहरू देखिएन। यहाँ मात्रै होइन, भारतमा करोडौँ पुग्न लागिसक्यो, त्यसमा पनि भ्याक्सिनकै कारणले अथवा भ्याक्सिनकै असरले कुनै सिकिस्त देखिएको छैन। तर माइनर साइड इफेक्ट चाहिँ त्यसको प्रशस्त देखिएको छ। र यो जसले औषधि बनाएको छ सिरमले उसको जुन औषधिको लेबलमै लेखेको छ, खोप लगाएपछि आधाभन्दा बढी खोप लिनेहरूलाई सुई लिएको ठाउँ दुख्ने सुन्निने हुनसक्छ, आधाभन्दा बढीलाई। र हामी कहाँ धेरैलाई हेऱ्यो भनेदेखि चाहिँ यो कमन हो। त्यसपछि कसैलाई ज्वरो आउने, कसैलाई बान्ता हुने, कसैलाई अल्छी लाग्ने, कस्तो सर्दी लागिरहेको थियो जिउ दुख्ने धेरैलाई भएको देखिएको छ। यी सबै माइनर हो। अहिले डाक्टर अरूले भन्नुभयो कि यी असर देखिने भनेको चाहिँ भ्याक्सिनले काम गर्दैछ। भ्याक्सिनले शरीरसँग लड्ने जुन एन्टिबडी बनाउन सुरु गर्यो भन्ने हेर्नुपर्छ र 48 घन्टादेखि 72 घन्टामा यी असरहरू आफै निको भएर जान्छ। कसै कसैलाई मात्रै प्यारासिटामोल खाने अथवा ज्वरो आएछ पानीको मात्रा बढाउने कुराहरू आउँछ। र अब के देखिया छ भने यो जुन औषधि लगाइसकेपछि भ्याक्सिन लगाएपछि जति उमेर बढी भयो नि यो सामान्य असरहरू पनि कम देखिया छ, यङमा बढी। र पहिलो मात्राभन्दा दोस्रो मात्रामा यी असरहरू कम हुन्छ भनेर अनुसन्धानले देखाएको छ। हामीसँग नेपालमा त अहिले दोस्रो मात्राको अनुभव कसैलाई छैन, अनुसन्धानबाट त्यो देखाइएको छ। र फेरि म त्यहाँ के भन्छु भने यो भ्याक्सिनले मृत्यु घटाउन मद्दत गर्छ, सिकिस्त रोग लाग्नेबाट घटाउँछ, जुन भर्ना हुने दर घटाउँछ, तर यसले ट्रान्समिसन एउटाबाट अर्कोमा सर्ने कति गर्छ यसलाई अझै हेरिँदैछ। त्यस कारणले यो खोप लगाएर पनि अब म ठिक भएँ, मैले जे गरे पनि हुन्छ, मास्क नलगाए पनि हुन्छ भन्ने कुराहरू चाहिँ अहिलेको परिचय हुँदैन। हामीले भ्याक्सिन लिएर पनि जनस्वास्थ्यको मापदण्डहरू अगाडि बढाउनै पर्छ।
समुदायलाई सशक्तिकरण र शिक्षा दिने कुराहरूमा हामी पछाडि छौँ अलिकति। म के चाहन्छु अझै पनि भने नेपाल सरकारले हरेक हप्ता नेपाली जनतालाई अपिल गरोस् के तपाईँहरूको यो योगदान छ, यो भइरहेछ, यस्तो छ, अपिल के तपाईँहरूको योगदानले चाहिँ यहाँ पुगेको छ भन्ने कुराहरू। आफूले मात्रै होइन के यो महामारी संसारमा सरकारले मात्रै गर्दैन। इतिहास खोजेर हेर्नुहोस् साथीहरू, म भन्छु, म त्यही विषयको विज्ञ पनि हो, अध्ययन पनि गरेको हो। मैले कमिटीहरूमा थुप्रै इन्टरनेसनल कमिटीमा पनि योगदान मतलब मेम्बर भएर सर्भ गरेको छु। यो एकदम जरुरी छ, यो एकदम जरुरी, त्यो चाहिँ हामीले गरेनौँ। अर्को यो चाहिँ इम्पावरमेन्ट भनेको ठुलो कुरा होइन के, ठुलो कुरा के होइन भने मेरो अफिसमा भएको भाइलाई ए बाबु किन मास्क नलगाएको, लगाऊ लगाऊ, उसलाई थर्काउने होइन, इन्करेज गर्ने, लगाउनु पर्छ, तिमी जोगिन्छौ नि, लगाएर के नोक्सान हुन्छ, लगाउ न, मास्क छैन म दिन्छु, म व्यवस्था गर्छु भन्ने। मतलब यो हामीले एकअर्कालाई भरठेक गर्ने कुरा।
यो एकदमै सामान्य लाग्छ सबैलाई, तर म जस्तो मान्छेलाई योभन्दा महत्त्वपूर्ण कुरा केही पनि छैन भन्छु म। अहिले पनि म जनस्वास्थ्य विज्ञको हैसियतले।
खोप ल्याउनलाई गभर्मेन्ट एकदम कटिबद्ध छ। माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, सचिवज्यू एकदम लाग्नु भएको छ। अब खोप चाहिँ सबैले लिन खोजेका छन्, त्यही भएर हामीले कहिले पाउने भन्ने कुरा हो। अलिकति कम्प्लिकेटेड विषय त छ, तर पनि इच्छा चाहिँ के हो भने हाम्रो यो राज्यले सोचेको, राज्यले लगाउनु पर्ने पपुलेसनलाई चाहिँ लगाउन पाइयो भने हुन्थ्यो भन्ने छ। पर्सनली मलाई सोध्नुहुन्छ त खुसी छस् त भनेर भन्नुहुन्छ भने म अझै पनि खुसी छैन। म किन खुसी छैन भने जनताले खोप पाएको छैन। एम हाम्रो जनतालाई खोप दिने हो। 55 वर्षभन्दा माथिको जनताले खोप पाउनुभयो भने धेरै सजिलो हुन्थ्यो। सो अहिले प्लानिङ चाहिँ हाम्रो के हो भने मन्त्रालय र स्वास्थ्य सेवा विभाग चाहिँ हाम्रो पपुलेसनमा कहिले जाने भन्ने कुरामा वरिड छ र हामी सकेसम्म छिटै 24 गतेबाटै पपुलेसनमा जानेमा कोसिस गर्छौँ। त्यो 55, 60, 65 कुन वर्ष हुन्छ त्यो तपाईँहरूलाई आगामी दिनमा हामी त्यसको बारेमा जानकारी दिन्छौँ। र अहिलेको प्रक्रियाले पनि हामी यो 20 लाख खोप कोभिसिल्डकै र कोभ्याक्सबाट पनि आउने जुन हाम्रो प्रक्रिया छ त्यो प्रक्रिया अगाडि बढाएको छ। डिटेल बोलिहाल्न किन मिल्दैन भने रोहन पौडेलले 2 हप्ता भनेको थियो, 2 हप्तामा आएन भन्ने हुन्छ। फेरि हामी 3 हप्ता राखौँ, 4 हप्ता राखौँ, टाइमिङ चाहिँ हामी एक्ज्याक्टली भन्न सक्दैनौँ किनभने अर्काले दिने सामान भएको हुनाले त्यो क्लियरली भन्न नसक्ने मात्रै कुरा हो। तर हामी यो फेजलाई कन्टिन्युस रूपमा लाने कोसिसमा छौँ ताकि 55 वर्षभन्दा माथिका मेरा आमा बुवा, काका काकी, दिदीबहिनीहरूले त्यो पाउनुहोस् भन्ने आशा हो। सो हामीलाई चिन्ता चाहिँ उहाँहरूको छ र अझै पनि म खुसी किन छैन भने हामीले यस मैले लाएँ, तपाईँले लाउनुभयो, तर अनफर्चुनेटली जसलाई लाउनु पर्ने हो उहाँहरूलाई हामी अझै पुग्न सकेका छैनौँ र खोप चाहिँ हामीलाई दियो है सरकारले भनेर जनताले बोल्न पाएका छैनन्। त्यो बोलाउने वातावरण चाहिँ एकदमै छिटै सृजना गरेर त्यसलाई पनि अगाडि बढ्ने चाहिँ हामी कोसिसमा छौँ। र यो खोप चाहिँ कोभिसिल्ड किन इम्पोर्टेन्ट छ भने कोभिसिल्ड अघि नै 16वटा देशमा भनेर भनिसक्नु भयो हाम्रो झल सरले, 16वटा देशमा छ, चिप छ अनि लार्ज पपुलेसनमा स्टडी भयो हुनाले कम्पेरिटिभली यो खोप बेटर छ। अब नयाँ भेरिएन्टमा काम गर्छ गर्दैन भन्ने कुरा भोलिका दिनले प्रुभ गर्छ, तर अहिले भइरहेको भेरिएन्टमा चाहिँ यसले काम गर्छ, राम्रो इफिकेसी देखिएको छ भन्ने छ। र अर्को कुरा सेकेन्ड डोज कतिमा जाने त भन्ने कुरा पहिले हामीले 28 डेज भन्यौँ, तर 2 देखि 3 महिनामा लाउँदाखेरि मोर इफेक्टिभ हुन्छ भन्ने नि कुरा छ। र यसको बारेमा नि अहिले डाक्टर साहबहरूले त्यो क्लियर गरिदिनुहुन्छ। त्यो हुँदाखेरि हामीले 1 महिनापछि नै लाउनु पर्ने भन्ने छैन, जति ड्युरेसन लङ्गर गर्न सक्यो एफिकेसी अझै बढ्छ भन्ने कुराहरू पनि आइरहेछ। त्यो दुइटै पाटोलाई हेरेर हामी कसरी खोप अगाडि बढ्ने भन्ने छ। र अहिलेको एम चाहिँ फर्स्ट 17 to 20%ले लाउन पाएदेखि फाइदा हुन्थ्यो भन्ने हो।